नमस्कार, यो एभी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभी न्युज एट 2 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। काठमाडौँको दरबार मार्गस्थित एक क्लबमा लागेको आगो नियन्त्रणमा, क्षतिको विवरण आउन बाँकी। कंग्रेस सांसदको संसद पुनर्स्थापनाको मागसहित अदालत जाने कार्यक्रम स्थगित। पार्टीको चुनावी माहौल बिग्रने निष्कर्ष। प्राधिकरणको खुला प्रतिस्पर्धाबाट बिजुली खरिद गर्ने प्रस्ताव अन्यौलमा। सुक्खा याममा भारतबाट बिजुली ल्याउन प्रस्ताव नै परेन। नेपालमा सुनको मूल्य एकै दिन तोलामा 20,500 रुपैयाँ बढ्यो। छापावाल सुन प्रति तोला 3,39,300 कायम। र कोलम्बियाको ग्रामीण क्षेत्रमा सरकारी ध्वजावाहक विमान दुर्घटना, सांसद सहित 15 जनाको मृत्यु।
शिवम सिमेन्ट, क्वालिटीको मामला।
खबरको सिलसिला प्रारम्भ गरौं दरबार मार्गमा आगलागी सम्बन्धी प्रसंगबाट। काठमाडौँको दरबार मार्गमा रहेको ब्ल्याकआउट डान्स क्लबमा आगलागी भएको छ। आज बिहान 9 बजेदेखि लागेको आगो सुरक्षाकर्मी र दमकलको सहयोगमा नियन्त्रणमा लिइएको हो। आगलागीबाट कुनै मानविक क्षति नभए पनि क्लब भने जलेर पूर्ण रूपमा नष्ट भएको छ। आगलागीको कारण खुल्न सकेको छैन। आगलागीबाट भएको क्षतिको विवरण आउन बाँकी छ। नेपाली कंग्रेसका निवर्तमान सांसदहरूले प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतसँग भेट गरी संसद पुनर्स्थापनाको रिटलाई पेशीमा चढाउन आग्रह गर्ने कार्यक्रम स्थगित भएको छ। मुद्दाको पेशी व्यवस्थापनबारे छलफल गर्न भन्दै कंग्रेसको शेरबहादुर देउवा पक्षीय नेताहरूले भेट्ने प्रयास गरेपछि प्रधान न्यायाधीश प्रकाश मानसिंह रावतले भेटघाट गर्न अस्वीकार गरेका छन्। मुद्दाको एउटा पक्षले सार्वजनिक घोषणा गरी संवैधानिक इजलासकै नेतृत्व गर्ने प्रधान न्यायाधीशलाई कार्यकक्षमै पुगेर भेट्ने बताएको थियो। त्यसपछि प्रधान न्यायाधीशको निजी सचिवालयले भेटघाटको समय नमागिएको र तय पनि नभएको स्पष्ट पारेको हो। उता विघटित प्रतिनिधि सभाका कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले विशेष कारणले अदालत जाने कार्यक्रम स्थगित भएको जानकारी दिएका छन्। निर्वाचनको समयमा पुनर्स्थापनाबारे ध्यानाकर्षण गराउँदा पार्टीको माहौल बिग्रने देखिएकोले भेटको कार्यक्रम स्थगित भएको नेताहरूले दावी गरेका छन्। 17 बढी रिट संसद पुनर्स्थापनाको माग गर्दै परेका छन्। सर्वोच्च अदालतले अहिलेसम्म रिटको पेशी तोकेको छैन। कंग्रेसका 65 जना निवर्तमान सांसदले संसद पुनर्स्थापनाको लागि रिट दायर गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिनिधि सभा निर्वाचनको घोषणापत्र लेखनको लागि सुझाव संकलन गरिरहेको छ। पार्टीले आसन्न फागुन 21 मा हुने निर्वाचनको लागि निर्वाचन घोषणापत्र तयार गर्नको लागि पार्टी संगठन, जनवर्गीय संगठन लगायतसँग सुझाव मागिरहेको हो। जनवर्गीय संगठन लगायत धेरैजसो क्षेत्रबाट आएका सुझावलाई समेटेर घोषणापत्र लेखनको काम भइरहेको पार्टीले जनाएको हो। पार्टीले सबै क्षेत्रबाट 2-3 पटकसम्म सुझाव संकलन गरिरहेको छ। एमाले अध्यक्ष केपी ओलीको संयोजकत्वमा घोषणापत्र मस्यौदा कमिटी गठन गरेको थियो। कमिटीमा उपाध्यक्ष दुवै रामबहादुर थापा र विष्णु पौडेल, महासचिव शंकर पोखरेल, नेताहरू ईश्वर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल सदस्य रहेका छन्। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सकेसम्म नेपालमै उत्पादित सामग्री प्रयोग गर्न नीति लिएको छ। निर्वाचनलाई मितव्ययी र पारदर्शी बनाउन तथा स्थानीय सामग्रीको प्रयोग तथा प्रोत्साहनको लागि आयोगले सकेसम्म नेपालमै उत्पादित सामग्री प्रयोग गर्ने नीति लिएको हो। निर्वाचनको लागि कुल 51 सामग्री प्रयोग हुने र हाल 37 प्रकारको सामग्री विकेन्द्रीकृत रूपमा प्रदेश र जिल्लाबाट खरिद भई प्रयोग गराउने गरी प्रबन्ध गरिएको आयोगले जनाएको छ। केन्द्र स्तरबाट 14 प्रकारको सामग्री खरिद हुने र अधिकांश खरिदको लागि G2G अवधारणा अन्तर्गत साल्ट ट्रेडिङ कम्पनीलाई जिम्मेवारी दिइएको छ। निर्वाचनको लागि 6 करोड 75 लाखको मात्र नयाँ सामग्री खरिद गरिएको छ। आगामी फागुन 21 गते हुने निर्वाचनको लागि उम्मेदवारीको मनोनयन पत्र दर्ता, दावी विरोध र निर्वाचन चिन्ह प्रदानको कार्यक्रम सम्पन्न भइसकेको छ। केही दिनदेखि सुदूरपश्चिमको भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह आज पनि तीन पहाडी जिल्लाको भ्रमणमा निस्केका छन्। उनले आज बझाङ, बाजुरा र अछामको चुनावी कार्यक्रममा सहभागिता जनाउँदैछन्। अछाम 2मा बालेन काठमाडौँ महानगरपालिकाका मेयर हुँदाको स्वकीय सचिव भूपदेव शाह प्रतिनिधि सभाको उम्मेद्वार रहेकोले उनको पक्षमा अभियान चलाउन उनी अछाम पुगेका हुन्। उनले अछामको साँफे बगर र मंगलसेनको कार्यक्रममा सहभागी भएका हुन्। बालेन बुधबार डडेलधुरा, दार्चुला लगायतका जिल्ला पुगेका थिए। झापा 5बाट उम्मेदवारी दिएका बालेन केही दिन यता सुदूरपश्चिमको भ्रमणमा निस्केका हुन्। यसअघि उनले लुम्बिनीको बाँके र वर्दियाको कार्यक्रममा पनि सहभागिता जनाएका थिए। काठमाडौँ उपत्यका सहित तराई मधेसका जिल्लामा आज बिहान बाक्लो हुस्सु कुहिरो लागेको छ। हुस्सु र कुहिरोले पारदर्शिता कम हुँदा हवाई उडान समेत प्रभावित भए। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान अवतरण रोकिएको छ। भद्रपुर, जनकपुर, पोखरा, भैरहवा, नेपालगञ्ज, धनगढी लगायतका विमानस्थलहरूमा आज बिहानको उडानमा ढिलाइ भएका हो। बुधबार परेको पानीकै कारण हुस्सु कुहिरो लागेको हो। बाष्पीकरणका कारण माथिल्लो वायुमण्डलको तापक्रम चिसो भएकोले पानीको ससाना कण तल धकिलिएर जमिनमै रोकिँदा हुस्सु कुहिरो लागेको हो। यो अवस्था दिउँसोदेखि क्रमशः हटेर जाने अनुमान छ। निपाह भाइरसको जोखिम बढेको भन्दै विज्ञले सतर्कता अपनाउन आग्रह गरेका छन्। पशुबाट मानिसमा सर्ने गम्भीर प्रकृतिको रोग रहेको भन्दै चिकित्सकहरूले यसबाट बस्न आग्रह गरेका हुन्। भारतको पश्चिम बंगालमा निपाहको संक्रमण देखिएसँगै नेपालमा पनि यसको जोखिम उच्च भएको छ। विभिन्न मार्गबाट नेपालमा पनि आउन सक्ने सम्भावना भए पनि अहिलेसम्म यसको पुष्टि भइसकेको छैन। निपाहको संक्रमणले मस्तिष्क सुन्निने र मस्तिष्कमा असर भएका बिरामीको मृत्युसम्मको जोखिम रहने गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निपाह भाइरसको संक्रमणलाई लिएर उच्च सावधानी अपनाएको जनाएको छ। विभिन्न स्थल मार्गसँगै हवाई मार्गमा पनि निगरानी बढाइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा विमानस्थल लगायत भारतको पश्चिम बंगालसँग जोडिएका स्थल नाका र अन्यमा पनि निगरानी बढाइएको हो। निपाह भाइरस पशुबाट मानिसमा सर्ने एक गम्भीर प्रकृतिको रोग लाग्ने भाइरसको संक्रमण हो। फ्रुट ब्याट भन्ने प्रजातिको चमेरोमा निपाह भाइरस पाइन्छ। संक्रमित पशुको संसर्गमा आएको फलफूल प्रयोग गरेमा संक्रमित व्यक्तिको रगत, दिशा पिसाबसँग प्रत्यक्ष सम्पर्कमा आएमा निपाह भाइरस सर्ने जोखिम रहने चिकित्सकहरू बताउँछन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। लगातार बढिरहेको सुनको मूल्य आज झन आकाशिएको छ। आज प्रति तोला सुनको मूल्य 20,500 रुपैयाँले बढेर कीर्तिमान बनाएको हो। आज स्थानीय बजारमा सुन प्रति तोला 3,39,300 रुपैयाँमा कारोबार भइरहेको छ। यो मूल्य हालसम्मकै उच्च हो। हिजो एक तोला छापावाल सुनको मूल्य 3,18,800 रुपैयाँ थियो। आज चाँदीको मूल्य प्रति तोला 7,505 रुपैयाँ कायम भएको छ। हिजो चाँदीको मोल 7,300 कायम भएको थियो। अन्तर्राष्ट्रिय बजारमा एक औंस सुन 5,560 र त्यति नै परिमाणमा चाँदी 120 अमेरिकी डलरमा कारोबार भइरहेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेका सिन्धुली क्षेत्र नम्बर 2 का राजनैतिक दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरू बीच सौहार्द प्रतिस्पर्धा हुने देखिएको छ। सिन्धुलीमा पुराना दलका उम्मेद्वारको बीच नै चुनावी प्रतिस्पर्धा हुने आकलन मतदाताले गरेका छन्।
अघिल्लो प्रतिनिधि सभा निर्वाचन 2079 मा ठूला दुई दल नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रबीच गठबन्धन हुँदा सिन्धुलीका दुवै निर्वाचन क्षेत्रमा गठबन्धनले विजय प्राप्त गरेको थियो। तर यसपटक भने नेकपा एमाले, नेपाली कंग्रेस र नेकपा बीच चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। सिन्धुलीको क्षेत्र नम्बर 2 मा नेकपाको उम्मेद्वार लेखनाथ दाहालका विरुद्ध स्वतन्त्र उम्मेद्वारको प्रस्तावक बनेपछि नेकपाका नेता हरिबोल गजुरेल र बागी उम्मेद्वार महेश्वर दाहालमाथि कारवाही गरिएपछि नेकपा सिन्धुली दुई धारमा विभाजित भएर चुनावी प्रतिस्पर्धामा रहेका छन्।
सुशासन, समृद्ध सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्न, जनताको समृद्धि र समाजको यात्रा अपेक्षा पुरा गर्ने जो सङ्कल्प पार्टीले लिएको छ र पार्टी बमोजिमको हामी उम्मेदवार लिएका छौँ। यस कारणले गर्दा हाम्रो दृष्टिकोण र हाम्रो व्यवहारलाई केन्द्रमा राखेर, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर हामी निरन्तर जनताको सेवामा समर्पित हुनेछौँ।
सिन्धुलीको निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमालेका मनोजजङ थापा, नेपाली कंग्रेसकी सुशीला थिङ, नेकपाका लेखनाथ दाहाल, राप्रपाका मुकुन्द गजुरेल, रासोपाका आशिष गजुरेल, स्वतन्त्र उम्मेद्वार महेश्वर दाहाल लगायत विभिन्न दलका उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्।
विदेशी दलालको
अहिले देशमा संविधान डिरेल भएको छ, प्रतिनिधि सभा छैन र अहिले निर्वाचनमा हामी जाँदैछौँ र यो देशले खोजेको सुशासन र भ्रष्टाचारको अन्त्य, यसको लागि आम नेपाली जनताले यस निर्वाचनबाट निर्वाचित गराइदिनु भयो भने म त्यो अभ्यासमा त्यो संविधान संशोधनको माध्यमबाट भ्रष्टाचारको अन्त्य र सुशासनको कायमको लागि म लागि पर्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ एउटा यस्तो पार्टी हो जो चाहिँ सबैको विरुद्धमा छ, सबै त्यो सङ्घीयता नै चाहिन्छ भन्छन्। कसैले पनि सङ्घीयताको विरोधमा हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नै एउटा पार्टी हो जसले सङ्घीयता हामीलाई घाँडो भयो। 36 वर्षमा हाम्रो देश चाहिँ कङ्गाल भयो, लुटतन्त्र मचियो भनेर हाम्रो पार्टीले सङ्घीयता खारेज गर्नुपर्छ भनेको छ।
निर्वाचनको तिथि नजिकिँदै जाँदा पुराना र नयाँ दलहरूका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरू मतदाताहरूको घर दैलोमा पुगेर मत माग्ने र आफ्ना एजेन्डाहरू सुनाउनमा केन्द्रित हुन थालेका छन्। सिन्धुली क्षेत्र नम्बर 2 मा उम्मेद्वारहरूले चुनावी तयारीलाई संगठित प्रभावकारी रूपमा अगाडि बढाउन थालेका छन्। निर्वाचन अधिकृतको कार्यालयले प्रकाशित गरेको उम्मेद्वारहरूको नामावली अनुसार सो क्षेत्रमा कुल 16 जनाले मनोनयन दर्ता गराएका छन्। कुल 16 उम्मेद्वार मध्ये 2 जना महिला छिन्। एभिन्युज खबरका लागि सिन्धुलीबाट शङ्कर कार्कीको रिपोर्ट।
आगामी फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनको समय नजिकिएसँगै महोत्तरीको चारवटै क्षेत्रमा चुनावी रौनक तीव्र बनेको छ। उम्मेद्वारहरू घर दैलोमा मत माग्न व्यस्त छन्।
प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा महोत्तरीमा उम्मेद्वारहरू चुनाव प्रचार प्रसार र मतदाता रिझाउन व्यस्त छन्। जेनजी आन्दोलनको बलमा प्रतिनिधि सभा विघटन भएपछि हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा नयाँ र पुराना दलबीच प्रतिस्पर्धा हुँदैछ। जेनजी आन्दोलनमा प्रमुख मुद्दाका रूपमा उठेको सुशासन र भ्रष्टाचार नियन्त्रणलाई सबै दलका उम्मेद्वारले अघि सारेका छन्।
जसरी अहिले चाहिँ मुलुकमा चाहिँ सुशासन लगायतका विभिन्न कुराहरू आइरहेका छन्, यो सबैको पछाडि कुरा के छ भने जुन राज्य पुनर्संरचना भएर चाहिँ अधिकारको चाहिँ त्यहाँ चाहिँ बाँडफाँड भएको छ, त्यहाँ त्यो अधिकारको बाँडफाँड भनेको चाहिँ त्यहाँ जुन सिद्धान्तमा त्यो अधिकारको बाँडफाँड हुनुपर्ने त्यो भइरहेको छैन, जसको परिणाम चाहिँ के छ भने चाहिँ हामीले बारम्बार यो संविधानलाई यो संविधान अधुरो छ, यसमा के कुरा गर्नुपर्छ भनेर हामी भनिआएका छौँ।
यहाँबाट पटक पटक मन्त्री भएर गएको छ। कुन मन्त्री स्वास्थ्य मन्त्री बनेको छैन कि पर्यटन मन्त्री बनेको छैन कि श्रम मन्त्री बनेको छैन कि खेलकुद मन्त्री बनेको छैन कि, तर त्यसको नाममा एउटा पनि योजना आज यहाँ सार्थक भएको कसैले देखाइदियोस्।
चार निर्वाचन क्षेत्र रहेको महोत्तरीमा बागी र स्वतन्त्र उम्मेद्वारहरू पनि सक्रियताका साथ चुनाव प्रचार प्रसारमा जुटेका छन्। रोजगारी, शिक्षा, स्वास्थ्य र स्थानीय उत्पादनको प्रवर्धनलाई उनीहरूले प्रमुख चुनावी मुद्दा बनाएका छन्। 2079 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा महोत्तरी 1बाट एमालेका लक्ष्मी महतो कोइरी, 2बाट लोकतान्त्रिक समाजवादी पार्टी नेपालका शरद सिंह भण्डारी, 3बाट लोकतान्त्रिक समाजवादी पार्टीकै महन्त ठाकुर, 4बाट नेपाली कंग्रेसका महेन्द्र कुमार राय निर्वाचित भएका थिए।
भनिहाल्नु विचार कुरा गर्दाखेरि मैले चाहिँ भनेको थिएँ नि, अब अहिलेको स्थितिमा चाहिँ।
4,31,282 जना मतदाता रहेका महोत्तरीको चारवटै निर्वाचन क्षेत्रमा यसपटक 143 जना चुनावी प्रतिस्पर्धामा रहेका छन्।
सुनसरीको धरानमा प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा आचार संहिता उल्लङ्घनका घटनाहरू न्यूनीकरणको लागि पहल सुरु भएको छ। निर्वाचन अधिकृतको कार्यालय सुनसरी 1 का अनुसार माघ 12 गतेपछि उम्मेद्वार तथा तिनका प्रतिनिधिसँग निर्वाचन आचार संहिता पालना सम्बन्धी छलफल गरेको हो। पछिल्लो समय आचार संहिता उल्लङ्घन सम्बन्धी गुनासो र सूचनाहरू बढ्दै गएकोले दल र उम्मेद्वारसँग प्रत्यक्ष संवाद आवश्यक भएको निर्वाचन कार्यालयले जनाएको छ।
मर्यादित भयरहित वातावरणमा सम्पन्न गर्ने गराउने र आचार संहिता पूर्ण रूपमा पालना गर्ने गराउने साथै मनोनयन दर्तालाई व्यवस्थित गर्ने सहमति गरी त्यो कार्य चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ।
निर्वाचन अधिकृतको कार्यालयले आचार संहिता उल्लङ्घनको घटनालाई गम्भीर रूपमा लिँदै निगरानीलाई अझ कडा बनाइने र आवश्यकता अनुसार तत्काल कारवाही प्रक्रिया अघि बढाउने स्पष्ट पारेको छ। सुनसरी 1मा 41 मतदान स्थल र 161 मतदान केन्द्र तोकिएका छन् भने 1,50,393 मतदाता प्रक्रियामा सहभागी हुँदैछन्। यस निर्वाचन क्षेत्रमा धरान उपमहानगरपालिका 20 ओडा, बरहा क्षेत्र नगरपालिका वडा नम्बर 1 देखि 5 सम्म तथा रामधुनी नगरपालिका वडा नम्बर 6 र 7 रहेका छन्। निर्वाचनमा 19 राजनैतिक दल र 7 स्वतन्त्र उम्मेद्वार गरी कुल 26 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। नेकपा एमालेको तर्फबाट रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार वासुदेव घिमिरेले निर्वाचनपछि त्यस क्षेत्रको प्रमुख समस्या समाधानलाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भैरहवामा आयोजित पत्रकार सम्मेलनमा उनले स्थानीय भएकोले त्यहाँका समस्या नजिकबाट बुझ्ने र अभिभावकत्व भूमिकामा रही समाधानतर्फ लाग्ने बताएका हुन्। घिमिरेले फोहोर मैला व्यवस्थापन, भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको निरन्तरता, अव्यवस्थित बसोबास, रंगशालाको विकास, सौन्दर्यीकरण तथा सुशासन कायम गर्दै भ्रष्टाचार नियन्त्रणलाई मुख्य एजेन्डा बनाउने उल्लेख गरे।
यहाँ चाहिँ उद्योग व्यवसायको चाहिँ क्षेत्रमा, सिँचाइको चाहिँ क्षेत्रमा अनि भनिराख्न उपयुक्त चाहिँ हुँदैन। पार्टीको तर्फबाट प्रतिबद्धता पत्र 3मा चाहिँ विगतमा सम्पन्न भए ती सबै कामको चाहिँ अब बाँकी कामको नेतृत्व गर्ने भएका।
उम्मेद्वार घिमिरेले तिलोत्तमा नगरपालिकाको मेयरको रूपमा एक कार्यकाल सफल नेतृत्व गर्दै नगरलाई देशकै उत्कृष्ट बनाएको अनुभव र संघीय संसदको रूपमा 3 वर्ष खेलेको भूमिकाले आफूलाई अझ सक्षम बनाएको बताए। कृषि, पर्यटन, उद्योग, शिक्षा र स्वास्थ्य क्षेत्रमा 5 वर्षभित्र सम्भव हुने योजना मात्र घोषणा पत्रमा समेट्ने उनले बताए। महोत्तरीको गौशाला स्थित मरहा नदीमा गौशाला नगरपालिका र प्रहरीकै संरक्षणमा क्रसर सञ्चालक रातभरि प्राकृतिक स्रोत दोहन गर्न थालेका छन्। सुरक्षा निकाय, राजनैतिक दलहरू निर्वाचनको तयारीमा व्यस्त हुँदा नदीजन्य सामग्रीको तस्करी बढेको छ। मरहा नदी किनारमा रहेको क्रसर उद्योगहरूले जनप्रतिनिधि र सुरक्षा निकाय प्रमुखलाई आर्थिक प्रलोभनमा पारी रातिको समय नदीजन्य पदार्थको अवैध उत्खनन गरिरहेको स्थानीयको गुनासो छ। दिउँसोको समय बाटो भएर आवत जावत हुने खोलामा क्रसर सञ्चालकहरूले राति उत्खनन गरिरहेका छन्। क्रसर उद्योगहरूले नदीमा टिपर नै डुब्ने आकारको खाल्डा बनाएका छन्। नदीको बीचमा खाल्डोमै टिपर राखेर जेसीबीले उत्खनन गरी नदीजन्य पदार्थको चोरी निकासी भइरहेको छ। नदी उत्खननको लागि स्थानीय तहले ठेक्का लगाउने व्यवस्था छ, तर ठेक्का नै नलागेको खोलामा क्रसर सञ्चालकहरू रातिको समय 10 फिटभन्दा गहिरो खाल्डो बनाई नदीजन्य पदार्थको अवैध उत्खनन गरिरहेको पाइएको छ। नदीमा खनेर किनारमै रहेको क्रसरमा स्टक गरेपछि अवैध उत्खनन गरिएको नदीजन्य वस्तु बगिरहेको छ।
सामान्य परिवारमा जन्मेर जीवनयापनको लागि विदेशी पर्यटकको भारी बोक्ने काम गर्दै आएका भोजपुरका 72 वर्षीय सुभाष तामाङले आफ्नो गाउँमा विद्यालय स्थापना गर्न सफल भएका छन्। करिब 35 वर्षदेखि पर्यटकको भारी बोक्ने काममा संलग्न तामाङले आफ्नो जन्मभूमि भोजपुरको खडानन्द नगरपालिका 9 बैदर भन्ज्याङमा विद्यालय स्थापना गरेका हुन्। आफ्ना पिता लघुसिंह तामाङले लेखेको शिक्षाको सपना पूरा गर्ने उद्देश्यले आफूले विद्यालय स्थापना गरेको उनी बताउँछन्।
विद्यालय बनाउने सपना चाहिँ मेरो बुवाको हो। मेरो बुवा चाहिँ 2041 साल पुस 8 गते यो तुमलिङटारबाट उडेको प्लेन दुर्घटनामा परेर खस्नुभयो।
विद्यालय हाल चन्द्रसूर्य माध्यमिक विद्यालयको नाममा सञ्चालनमा रहेको छ।
उहाँको एउटा विद्यालय बनाउने एउटा सपना।
आफ्नो गाउँको शैक्षिक विकासको लागि समाजसेवी तामाङले खेलेको भूमिका प्रशंसनीय रहेको स्थानीयको भनाइ छ। 2046 सालमा चित्राले बारेर विद्यालय सञ्चालन सुरु गरेका तामाङले धेरै दुःख, संघर्ष र समर्पणका साथ आजसम्म विद्यालयलाई निरन्तरता दिँदै आएका छन्। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल विद्युत प्राधिकरणले खुला प्रतिस्पर्धाबाट बिजुली खरिद गर्ने प्रस्ताव माग गरे पनि कुनै प्रस्ताव परेको छैन। प्राधिकरणले 19 जनवरीमा सुक्खायामका लागि भारतबाट 100 मेगावाट बिजुली खरिद गर्ने भन्दै प्रस्ताव माग गरे पनि कुनै प्रस्ताव नपरेको हो। प्राधिकरणले सुक्खायामका लागि फेब्रुअरीदेखि मे महिनासम्मको लागि भारतबाट बिजुली आयात गर्न प्रस्ताव माग गरेको हो। प्राधिकरणले फेब्रुअरीदेखि मार्चसम्म प्रति युनिट 6 रुपैयाँ 60 पैसा भारतीय रुपैयाँ र अप्रेल र मेका लागि प्रति युनिट 6 रुपैयाँ 90 पैसा भारतीय रुपैयाँ बढी नहुने गरी प्रस्ताव मागे पनि भारतीय बिजुली बिक्री गर्ने कुनै कम्पनीले प्रस्ताव हालेका छैनन्। तात्कालीन ऊर्जा मन्त्री कुलमान घिसिङको अध्यक्षतामा गत 15 पुसमा बसेको प्राधिकरण बोर्ड बैठकले सुक्खायाममा 100 मेगावाट विद्युत खुल्ला प्रतिस्पर्धा मार्फत खरिद गर्न 10 दिनको समय अवधि दिई सार्वजनिक सूचना मार्फत आवश्यक परे आयोगको सहमति लिई क्याटेगोरी 1 का भारतीय व्यापारिक कम्पनीसँग सिलबन्दी कोटेसन प्रस्ताव माग गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार प्राधिकरणले प्रस्ताव माग गरेको हो। प्राधिकरणले हिउँदमा बिजुली उत्पादन कम हुने भएकोले आन्तरिक माग धान्न भारतबाट आयात गर्दै आएको छ। 654 मेगावाट बिजुली भारतीय एनर्जी एक्सचेन्ज आईएक्सको प्रतिस्पर्धी दरमा आयातको लागि नेपाललाई दिइएको अनुमति भारतले पुस 17बाट चैत्र 17 सम्मको लागि नवीकरण गरेको हो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। आगामी सोमबार फेरि अर्को प्रणाली नेपाल भित्रिने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नयाँ मौसमी प्रणालीले बुधबार जस्तै पानी पर्ने मौसमविदहरूको अनुमान छ। निर्वाचन आयोगले रासोपा उम्मेद्वार खगेन्द्र सुनार, जनमतका डाक्टर चन्द्रकान्त रावत र निशा अधिकारीलाई आचार संहिता उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण सोधेको छ। पूर्वाञ्चल विश्वविद्यालयले करार सेवामा कर्मचारी छनौटको लिखित परीक्षा सञ्चालन गरी नेकपा एमाले अध्यक्ष एवं तात्कालीन प्रधानमन्त्री केपी ओलीले गत भदौ 23 गते भएको दुखद घटनामा प्रधानमन्त्रीको हैसियतमा आफूले गोली चलाएको आदेश नदिएको स्पष्ट पारेका छन्। उनले संविधानले कुनै पनि प्रधानमन्त्रीलाई नागरिकमाथि गोली चलाउन आदेश दिने अधिकार नदिएको उल्लेख गरेका छन्। ब्याङ्क तथा वित्तीय क्षेत्रमा अधिक तरलताको समस्या बढ्दै गएको छ। ब्याजदर न्यून भए पनि कर्जाको मागमा अपेक्षित सुधार नआएकोले ब्याङ्किङ प्रणालीमा लगानी गर्न सकिने झण्डै 9 खर्ब रुपैयाँ थुप्रिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले आफ्नो परमाणु अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
आज तराईका भूभागका धेरै स्थानमा हुस्सु र कुहिरो लाग्नेछ। कोशी, बागमती, गण्डकी र प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लाग्नेछ। बाँकी भूभागमा भने मौसम सफा रहनेछ। बागमती, गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसको बीचमा रहने अनुमान छ। आज सूर्योदय 6:53 भयो। सूर्यास्त 5:42 हुनेछ। अब देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। यी लगायत अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरूको लागि www.abnews.tv मा हेर्न, पढ्न, सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।